पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनको स्क्रिनमा देखाइएको नम्बरमा, अन्य समयमा पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर जन्म, साल, महिना, गति, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन सम्बन्धी र तपाईको समय पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईको जीवन सम्बन्धी नै सम्बन्धित छ। यसरी हामी पृथ्वीमा रहँदासम्म र जन्मेर मृत्यु हुँदासम्म विभिन्न दुःख कष्ट हैरानी हुन्छन्, सफलता असफलता हुन्छ र तिनै दिन दशा ग्रहले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै सीतालाई पनि रावणले हरेको थियो, किनकि रावणलाई राम्रो ग्रह चल्दाखेरिमा सीता रामको जस्तो भगवान रामकी जस्ती सीतालाई रावणले हरेर लगेको थियो जोगीको वेशमा। यो हाम्रो पृथ्वीमा योग भन्ने हुन्छ। योग भनेको हामीले जम्मा गर्ने हो। योग भनेको जम्मा गर्ने र जोड्ने, यो एउटा दुईटा हुँदै जान्छ, योगहरू हुन्छ। तत्त्व भन्ने कुरा त्यो चिज वस्तुसँग सम्बन्धित हुन्छ र त्यो सबै चिज योग, तत्त्व र ज्ञान प्राप्त गरिसकेपछि हामीले केही कुराहरू छोड्नु पनि पर्छ। जस्तो भगवानले भन्नुहुन्छ, योग माने जम्मा गर्नु, योग माने जम्मा गर्नु, योग माने जम्मा गर्नु, जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु भन्छ। यो के हो भन्दाखेरिमा तपाईले उमेर अवस्था भयो, तपाईले कमाउनु भयो, घर जग्गा जमिन सम्पत्ति सबै चिज जोड्नुभयो, अब तपाईलाई तत्त्व ज्ञान पनि प्राप्त भइसक्यो। सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु भन्छ। जब वृद्ध अवस्था भइसक्यो केही कुराहरू छोड्नुपर्छ। जस्तो यो देश समृद्धिमय विकासमय नहुनुपर्ने कारण किन भन्दाखेरिमा अन्य देशहरूको तुलनामा के हुन्छ भन्दाखेरिमा कसै राजनीतिकको समयमा सफल भयो भने उसले 10 वर्ष अथवा 5 वर्ष कार्यकाल गर्छ र उसको समय पद्धति र कर्मको फल र लेखाजोखा हुन्छ र उसले छोड्छ जुनसुकै देशमा पनि। तर हाम्रो नेपालमा प्रवृत्ति के हुन्छ त भन्दाखेरिमा सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि केही पनि नछोड्नु भन्ने गरिन्छ। त्यसो भएर यो राजनीतिक कर्मी गर्ने मान्छेहरूले के गर्छ भने छोड्दै छोड्दैन, किनकि खान पाइसक्यो भने के हुन्छ भने पल्केको चोर के हुन्छ भने पल्किरहन्छ। त्यसो भएर नेपालमा राजनीतिक गर्ने व्यक्तिहरूको परिणत के हो भन्दाखेरिमा त्यो पद प्रतिष्ठा र खाना र लाउनु पाएपछि छोड्दै नछोड्ने, त्यही भएर बिग्रेको। अन्य देशहरूमा के हुन्छ भन्दाखेरिमा आफ्नो कार्यकाल समाप्त भइसक्यो भनेपछि छोड्ने, लोभ लालच नगर्ने, आफ्नो सन्तुष्टि हुन्छ। तर नेपालमा त के हुन्छ भन्दाखेरिमा आफू पद प्रतिष्ठा भएको, आफू बस्नेको सरकारबाट किनेका कुर्ची, बेन्च, थाल, बड्का, कचौरासहित आफ्नो घर भर्ने त्यो प्रवृत्ति हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु भनिएको छ कि। त्यसो भएर केही पाइयो, केही गरियो भनेपछि त्यो पनि छोड्नुहोस् न केही चिज भनेको। अनि हामीले जे कर्म गर्दा पनि के हुन्छ, समय शुद्धि हुन्छ। समय शुद्धि हुन्छ, कर्ता शुद्धि हुन्छ र स्थान शुद्धि हुन्छ। समय शुद्धि भनेको कि कस्तो समय छ, कस्तो दिन छ, कस्तो तिथिमिति छ, के छ भन्ने कुरा हुन्छ समय शुद्धि। र कर्ता शुद्धि भनेको त्यो व्यक्ति कस्तो छ त, त्यो व्यक्तिलाई केही जुठो सुतक केही परेको छ छैन, कस्तो दिन दशा ग्रह छ भन्ने कुरो। समय शुद्धि, कर्ता शुद्धि र स्थान शुद्धि। तपाईँ कस्तो ठाउँमा के कर्म गर्दै हुनुहुन्छ? तपाईँ अब मरुभूमिमा केही गर्दै हुनुहुन्छ, त्यहाँ जल पनि छैन, फुल पनि छैन, दुबो पनि छैन, त्यही अनुसारको कर्म गर्नुपर्छ। त्यसो भएर समय शुद्धि, कर्ता शुद्धि र स्थान शुद्धि भनेको छ शास्त्रमा। त्यही अनुसारको कर्म गर्न मान्छेले बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो पृथ्वीमा जन्मेपछि मानव हो। मानवमा इतिहास र समाज, इतिहास भनेको परापूर्व कालको इतिहास र मानव, समाज, धर्म र कर्म। समाज भनेको देश परिस्थितिको र धर्म कर्म। कर्म भनेको, धर्म भनेको विभिन्न संस्कार, रीतिरिवाज, चालचलन, परिवेश। कर्म भनेको के त विकास, प्रगति, उन्नति, अवन्नति। त्यसो भएर मानवको इतिहास पनि छ। हो, त्यो इतिहासले के हुन्छ भने परापूर्वको कालको इतिहास हामी पढ्दै जान्छौँ र हामीले इतिहास कालको एउटा खण्ड पनि पार गर्छौँ। त्यसो भएर यो समाज पनि कता जाँदैछ त, समाजले को माग के छ त, समाजले के भन्छ त, मान्छेका इच्छा आकाङ्क्षा चाहनाहरू के छन् त, त्यो समाजको माग अनुसारको कर्म पनि गर्नुपर्छ। तपाईँको कस्तो हुन्छ भने 100 जना व्यक्तिहरूले के माग गरिरहेका छन् त, 100 जना माग गरेका व्यक्तिहरूले चाहेको हुने प्रकृतिले दिएको चिज र समय पद्धति र त्यस वातावरण अनुसारको माग गर्यो भने त्यसलाई मान्नुपर्छ समाज अनुसार। धर्म भनेको छ, धर्म भनेको आफआफ्ना भाषा छन्, कर्म छन्, ती धर्म भए। कर्म भनेको फल हो, त्यो आफूले फल प्राप्त गर्नु। त्यसो भएको कारणले यो पृथ्वी पनि गतिशील छ, पृथ्वी पनि घुम्छ, गतिशील छ, अनि यो ब्रह्माण्ड पनि छ। हामी पृथ्वीमा बसेका छौँ, ब्रह्माण्ड पनि छ। त्यसरी यो चराचर जगतको वर्ण पनि छ। त्यसो भएर यो चराचर जगत वर्ण भनेको पृथ्वी ब्रह्माण्ड। ब्रह्माण्डमा के रहन्छन् त? आकाशमण्डलमा तारा, ग्रह, नक्षत्रहरू हुन्छ। पृथ्वीमा हामी के हुन्छ? मानव जीव प्राणीहरू रहन्छ। हो, त्यसरी एउटा यो के छ, सृष्टि उत्पन्न भएको छ। यो सृष्टि उत्पन्न भएपछि के गर्छ त? यो चक्र हो, यो चक्र पुरा हुन्छ। त्यसो भएर विज्ञान र ज्ञान भनिएको छ। विज्ञानले के गर्छ, ज्ञानले के गर्छ? त्यसो भएर हामीले पृथ्वीमा आँखाले देख्ने चिज पाउन मानिस व्यवस्था गर्छ। हामी जो पनि के छ भने आँखाले देखेको चिज र पाएको चिजमा त्यति महत्त्व दिँदैन। त्यसो भएर हामी नपाउने चिजको आशामा बढी के हुन्छ, लालयित हुन्छ यो जीवन पद्धतिमा। यो पृथ्वीमा मान्छेमा के हुन्छ भन्दा रूप होइन, व्यवहार राम्रो भयो भने काम चल्छ। रूप त जेको पनि हुन सक्छ र रूप त पुतलीको हुन्छ।
त्यसो भएर मान्छेमा रूप होइन, व्यवहार राम्रो हुनुपर्छ। मायामा भनेका त धन होइन, के हुन्छ भन्दाखेरि यो धनले काम गर्ने होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो मान्छेको रूपले लाउन खान दिने पनि होइन। कर्म राम्रो छैन भने रूपले केही पनि गर्दैन। र मायामा धन होइन, राम्रो त के हुनु पर्यो, मन हुनुपर्छ। जबसम्म यो मन छ भनेपछि सबै चिज हुन्छ, जब मनै छैन भने केही पनि हुँदैन। संसार जित्न घमण्ड होइन। संसार जित्न चाहनुहुन्छ भने तपाईले सद्भाव गर्न सिक्नुपर्छ। यदि तपाईले सद्भाव गर्नुभयो भनेपछि तपाईले संसार जित्नुहुन्छ, संसार जित्न सकिन्छ। अब सद्भाव गरिएन, घमण्ड गरियो भने संसार जित्न सकिँदैन। के हुन्छ भन्दाखेरिमा घमण्डले मानिसलाई कहिल्यै पनि के हुन्छ भन्दाखेरि प्रगति भएको प्रगति पनि दुर्गतिमा परिणत गरिदिन बाध्य बनाउँछ। त्यसो भएर समय पद्धति हो। समय पद्धतिको चक्रले के गर्छ, तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर तपाईहरुकै चिनाका कुण्डलीमा यी ग्रह दशाहरू छन्। ती ग्रह दशाबाट तपाईहरुलाई शुभ र अशुभ फलहरू दिन्छ यो ग्रहका योगहरू। तपाईहरुलाई त्यही अनुसारको कर्म गराइरहेको हुन्छ ग्रहले। जुन अनुसारको तपाईँ कर्म गर्नुभएको छ त्यसको फल तपाईले कस्तो भोग्ने भन्ने परिणत पनि गराइरहेको हुन्छ। अब तपाईँ एउटा गाउँघर समाजमा बस्नु भएको छ, तपाईले कसैलाई पैसा सापटी दिनुभयो साथीभाइसँग र उसले तपाईलाई दिएन, वैचारिक द्वन्द्व बढ्यो, तपाईँ झगडा गर्नुभयो, तर किन तपाईँको ग्रह नै त्यस्तो हुन्छ। अब तपाईँले सहर बजारमा घर जग्गा जमिन सम्पत्ति जोड्नु भएको छ, अब कुनै दलालीको फेला पर्नुहुन्छ, घर जग्गा जमिन एउटाको छ, तपाईँले बेच्ने प्रस्ताव राख्नुभयो, अर्को मान्छेले म बेचाइदिन्छु भन्छ, त्यो मान्छेले मेरै घर हो ल बहिना बुझ्नुहोस् जानुहोस् भन्छ, त उसले पैसा खान्छ भाग्छ, कहाँ जान्छ कहाँ जान्छ, अब तपाईँको लगानी तपाईँको पैसा डुबेको छ। यो तपाईँहरूकै चिनाव कुण्डलीमा हुन्छ यी सबै। त्यसो भएर अरबौँ खरबौँको धन सम्पत्ति आगलागी पनि हुन्छ, खरानी पनि भन्छ। यो जीवनको त भर छैन, अनि यो कमाएका धन सम्पत्तिको के भर हुन्छ। त्यसो भएर यो जीवन कस्तो हुन्छ के हुन्छ भन्ने कुरो हुन्छ। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा यी 9वटा ग्रह छन्। यी 9वटा ग्रहमा 12वटा कोठामा सङ्कट स्थानका योगहरू छन् तपाईँका चिनामा। सङ्कट स्थान कुन कुन कोठालाई तपाईँको सङ्कट स्थान मानिन्छ? तपाईँकै चिना कुण्डलीमा लक्ष्मी स्थान पनि छन्। लक्ष्मी स्थान भनेको यी 9वटा ग्रह 12वटा कोठामा लक्ष्मी स्थान पनि बसेका छन्। त्यसैमा विष्णु स्थान पनि रहेको छ। त्यो तपाईँको चिनाको कुण्डलीमा विष्णु स्थान, सङ्कट स्थान र लक्ष्मी स्थान। यो सङ्कट स्थान कुन कुन कोठालाई कुन कुन ग्रह बस्यो भने बनाउँछ र लक्ष्मी स्थान कुन कुन कोठालाई कुन कुन ग्रह बसे लक्ष्मी स्थान हुन्छ र कुन कुन ग्रहका कुन कुन कोठामा बस्यो भने विष्णु स्थान भन्छ। विष्णु भनेको के, लक्ष्मी भनेको के, सङ्कट भनेको के? तपाईहरुलाई सङ्कट आइलाग्ने कुरा भनेको कस्तो? तपाईलाई सङ्कट आइलाग्ने भनेको कुरो मुद्दा मामलो जेलै जाने कुरो पनि होइन। तपाईलाई सन्चै नहुने रोग लाग्नु, तपाईलाई आत्मग्लानि कुनै विष सेवन गर्नु, आत्महत्या गर्नु, आगोमा जल्नु र बाढी पहिरो दैविक र प्राकृतिक प्रकोपबाट हानि नोक्सानी पुर्याउनु। प्राकृतिकबाट कसरी हानि नोक्सानी पुर्याउँछ त? साउन भदौको महिना बाढी भेल आउँछ, त्यो पनि एउटा प्राकृतिक प्रकोप हो। र भूकम्प आउँछ, त्यो भूकम्प पनि एउटा के हो? प्राकृतिक प्रकोप। कुनै सहर बजार आगलागी हुन्छ, त्यो पनि एउटा प्राकृतिक प्रकोप। त्यसपछि बाढी पहिरो दैविक प्रकोप घटनाहरू हुन्छ र आकाशबाट परेको चट्याङ हुन्छ, ज्वालामुखी विस्फोटन हुन्छ, यी पनि के हुन्? प्राकृतिक प्रकोप। त्यसै भएर कुनै जङ्गलमा डढेलो लाग्छ, यी पनि के हुन्? प्राकृतिक प्रकोप वा दैविकका घटनाहरू। त्यसो भएर यी घटनाहरूको योग पनि तपाईँको चिनाको कुण्डलीमा हुन्छ।
कस्ता दिन दशा ग्रहमा जन्मियो भने तपाईँ कहाँ गएर के बन्ने? अब तपाईँ सहर बजारमा जन्मिनु भएको छ, अब गुरुले भन्यो जनावरबाट डर छ भनौँ, अब यस्तो सहर बजारकोमा पनि कहाँबाट के को जनावर आउला भन्नुहुन्छ तपाईँहरू। त्यो होइन। तपाईँ जागिर खानुहुन्छ, व्यापार गर्नुहुन्छ, कर्मचारी बन्नुहुन्छ, ब्रह्मचारी बन्नुहुन्छ, स्वदेश विदेशको भ्रमण गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ, भिजिट गर्नुहुन्छ, टुर गर्नुहुन्छ, भोज भतेरमा जानुहुन्छ, कहाँ जानुपर्छ जीवनमा, के गर्नुपर्छ भन्ने कुरै थाहा छैन समय परिस्थिति। त्यस्तो परिणत वातावरणमा तपाईँलाई ग्रहले योजना बनाइरहेको हुन्छ, तर तपाईँलाई त्यसरी घटना घट्न पुग्छ। त्यो तपाईँको जीवन पद्धति। यसैभन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, दुश्मनले कहिल्यै पनि विश्वास गर्दैन, किनकि ऊ तपाईँको सदाबहार दुश्मन छ। तपाईँले जति नै राम्रो कुरा गरे पनि, जति नै विश्वास दिलाए पनि, जति नै मिठा कुरा गरे पनि, जति नै धन सम्पत्ति दिए पनि दुश्मनले तपाईँको कहिल्यै पनि विश्वास गर्दैन। अब जुन विश्वास छ तपाईँले, मित्रले कहिले पनि तपाईँलाई विश्वासघात गर्दैन, किनकि तपाईँलाई मित्रसँग सधैँभरि सुमधुर सम्बन्ध छ भनेपछि मित्रले कहिले पनि विश्वासघात गर्दैन। तर यी दिन दशा ग्रहहरू बिग्रियो भने कसरी विश्वासघात हुन्छ र दुश्मन हुन्छ त? आफ्नै श्रीमती आफ्नै श्रीमानको लागि काल बन्छ, आफ्नै श्रीमान आफ्नै श्रीमतीको लागि काल बन्छ, आफ्नै सन्तान मातापिताको लागि काल बन्छ, आफ्नै मातापिता आफ्नै सन्तानको लागि काल बन्छ। धेरै टाढा जानु पर्दैन। तपाईँको चिनाको कुण्डलीमा तपाईँका दिन दशा ग्रहहरू त्यसरी बसेका छन्, त्यस्ता ग्रहहरू छन् भने आफ्नै श्रीमानबाट आफ्नो श्रीमतीको हत्या हुन्छ। त्यो तपाईँहरू देखिरहनु भएको छ स्वदेश विदेशमा विभिन्न फेसबुकमा। आफ्नै श्रीमानबाट आफ्नै श्रीमतीको हत्या हुन पुग्छ, आफ्नै श्रीमानले आफ्नै घरमा आगलागी गरिदिन्छ, आफ्नै श्रीमतीले आफ्नै घरमा आगलागी गर्छ, मानसिक सन्तुलन गुमाउनुपर्छ, पागल हुन्छ, साइकेटिक बन्छ, अपाङ्ग बन्छ। त्यसो भएर यी तपाईँहरूको के हो भन्दा 9वटा ग्रह छन्, 12वटा कोठा छन्, यो सबै कुराहरू लेखिएको हुन्छ। तपाईँलाई एउटा शक्ति प्राप्त गर्ने योग पनि हुन्छ। कस्तो शक्ति? यी होरा शक्तिहरू हुन्छ। यी होरा शक्तिहरूमा कस्ता कस्ता ग्रह कहाँ बस्यो भने तपाईँले गरेको भविष्यवाणी बोल्ने, तपाईँको शरीरमा दैविक शक्ति प्राप्त हुने भन्ने कुरा हुन्छ। तपाईँको शरीरमा केही दैविक शक्ति पनि आउँछ, नआउने होइन, आउँछ, तर कस्ता ग्रहहरू कहाँ बस्यो भने आउँछ भन्ने कुरा हुन्छ। त्यसो भएर यो के हो भन्दाखेरिमा यो जीवनमा एउटा, यो जीवन भनेको एउटा दुध हो। यो दुधमा के के हुन्छ त त्यहाँ भनेको मोही हुन्छ, दही हुन्छ, घिउ पनि लुकेको हुन्छ। त्यस्तै यो हाम्रो शरीर भनेको एउटा दुध हो। यसलाई जति मन्थन गर्नुहुन्छ त्यसमा घिउ पनि आउँछ, दही पनि आउँछ, मोही पनि आउँछ। त्यस्तै हाम्रो शरीरभित्र हरेक पाठ पूर्जाहरू छन्, अङ्गहरू छन्। ती अङ्ग नक्षत्रहरूलाई चलाउने काम के हुन्छ? ब्रह्माण्डमा ग्रहहरूको हुन्छ। तर त्यसो भएर भने हामीले भन्छौँ पानीले तिर्खा मेट्छ भनेपछि भोजनले भोकहरू प्यासहरू मेट्छ, तिर्खा र भोजन। त्यस्तै दुःख र सुख भन्ने कुरा तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू घुमफिरी आइरहन्छ, जीवनमा ग्रहहरू घुमफिरी आइरहन्छ। अब हामीले नबुझेको कुरो त के हो भन्दाखेरिमा कसैले भन्छौँ ल हाम्रा त ग्रह सिद्धि अरे, सब ग्रह मैले गुरु कहाँ गएर काटेर आएँ, अब ग्रह नै छैनन् अरे, अब त केही पनि हुन्न अरे भन्नुहुन्छ। त्यो होइन, त्यो तपाईँले नबुझेर कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई चिनामा कस्ता कस्ता योगहरू थिए र कुन ग्रह चलेको थियो भन्ने कुरा हुन्छ। तपाईँले जीवनमा एकचोटि खाना खाएर सधैँभरि जीवनलाई पुग्छ त पुग्दैन। तपाईँले बिहान खाना खायो भने बेलुका भोक लागिहाल्छ, खाना खानुपर्छ। बेलुका खाना खाएर सुत्नुभयो भने बिहान चाहिँ के हुन्छ? भोक लागिहाल्छ। त्यस्तै यी ग्रहको पनि समय अवधि पद्धति हुन्छ कि एकै दिन एकै समय एकै बार जन्मेर हुँदैन। यिनका विभिन्न वंशानुगत गुण छन्, विभिन्न यी क्रोमोजोमहरू छन्, विभिन्न यी चाहिँ के हुन् आकाशबाट आएका ग्रहहरूका रेडिएसनहरू छन्।
यिनी ऊर्जाहरूबाटै मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ, त्यो बारेमा बुझ्नुपर्छ। त्यसो भएर हामीले भन्छौँ कि त्यही तिथिमिति दिनमा जन्मेको कुनै देशको प्रधानमन्त्री राष्ट्रपति बन्छ, कोही मागेर खान्छ, कोही अपाङ्ग हुन्छ। किन? त्यसमा सबै कुराहरू मिल्नु पर्यो, तब मात्र हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587671। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका जीवन पद्धतिमा दिन दशा ग्रह नक्षत्र कण भेदहरू हुन्छन्, तिनीहरूले तपाईँहरूलाई शुभ फल दिन्छ। त्यस्तै एकै व्यक्तिका पनि चिनाका कुण्डलीहरू धेरै प्रकारको हुन्छ। जस्तो तपाईँको एउटा साधारण तपाईँको जन्म तिथिमिति हुन्छ, त्यसमा तपाईँको लग्न कुण्डली हुन्छ, कुन लग्नमा जन्मिनुभयो, त्यो कुन कुन ग्रहहरू कहाँ बसेका छन् भन्ने कुरा हुन्छ। त्यस्तै तपाईँको लग्न कुण्डली हुन्छ भने द्वादश कुण्डली हुन्छ, नवांश कुण्डली हुन्छ। नवांश कुण्डलीबाट सन्तानको योगहरू हेरिन्छ। सप्तमांश कुण्डली हुन्छ तपाईँको चिनाको कुण्डलीमा, र नवांश कुण्डली, सप्तमांश कुण्डली, द्वादश कुण्डली। र तपाईँको विषमतरी दशा, योगिनी दशा र योगिनी दशा पनि हुन्छ र त्रिभागिनी दशा पनि हुन्छ। अब तपाईँहरूको चिनाको कुण्डलीमा योगिनीमा के चलेको छ, विषमतरीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ त्यहाँ तपाईँहरूको, र अन्तर्दशामा कुन ग्रह चल्यो, योगिनीमा कुन चल्यो, विषमतरीमा कुन चल्यो र अन्तर्दशामा कुन चल्यो तपाईँहरूलाई, र कुन ग्रहले कस्तो फल दियो भन्ने कुरा हुन्छ। अब विषमतरीमा कुन ग्रह चल्दैछ र योगिनी दशामा कुन चल्दैछ र त्रिभागीमा कुन चल्दैछ, सबैभन्दा मेन कुरो हुन्छ। र अन्तर्दशामा कुन चल्दैछ र तपाईँको वर्षफल पनि हुन्छ, त्यसमा तपाईँको वर्ष दिनको फल पनि हुन्छ, मासिक फल पनि हुन्छ। मासिक फल, वर्ष दिनको फल, त्रैमासिक फल हुन्छ।
तपाईहरुकै चिना कुण्डली। त्यसो भएर एकै व्यक्तिका कुण्डली त बनाउने भने 16वटा हुन्छ। ती 16वटा कुण्डलीमा कस्तो कस्तो योग बनेको छ। जस्तो तपाईले कुनै घरको वास्तु यन्त्र बनाउनुहुन्छ, तपाईको वास्तु यन्त्र अनुसारको तपाईको कुण्डली बन्छ। तपाईले घरको वास्तुशास्त्रको पनि चिना बन्छ। अब त्यो वास्तुशास्त्रको चिना बन्यो र त्यो चिना बन्दाखेरिमा ती ग्रहहरूका कोठाहरूबाट कुन डिग्री कसरी बस्यो भन्ने कुरा वास्तुशास्त्रको पनि हुन्छ। त्यसरी घरकै वास्तुशास्त्र अनुसारको पनि चिना बन्ने गर्छ। यसरी तपाईको माटोको प्रकारहरू पनि हुन्छ। माटो विज्ञानले के प्रमाणित गर्छ त चार प्रकारमा हुन्छ। त्यो विज्ञानले चार प्रकारमा माटो प्रमाणित गर्छ। एकदम कालो माटो पनि हुन्छ, रातो माटो पनि हुन्छ, खैरो पनि हुन्छ, सेतो पनि हुन्छ। यो चार थरीको माटो हुन्छ। अब कस्तो माटामा कस्तो फल फल्छ र कस्तो माटोमा कस्तो जग्गामा घरहरू बनाउन उपयुक्त हुन्छ भन्ने कुरा हुन्छ। त्यो वास्तुशास्त्र अनुसार प्रभाव पर्छ र तपाईको दिनदशा ग्रहहरूबाट तपाईलाई प्रभाव पार्छ। घरको वास्तुशास्त्रबाट तपाईको जीवन पद्धति चलेको हुन्छ र तपाईको शुभ अशुभ कर्म फल र ग्रहले दिन्छ। त्यसो भएर हामी जुन घरमा बस्छौँ, जहाँ बस्छौँ नि त्यसलाई वास्तु भनिन्छ। र हामी जुनसुकै देश राष्ट्रमा गए पनि के हुन्छ, ग्रह त जहाँ पनि तपाईँको चिनाको कुण्डलीमा भएको ग्रह त जहाँ पनि जान्छ। तपाईँ ब्रह्माण्डमा गए पनि हुने होइन, पृथ्वीमा रहे पनि हुने होइन, विदेश गए पनि हुने होइन। त्यो 9वटा ग्रह 12वटा कोठा त तपाईँको जहाँ गए नि हुन्छ। अब बुझाइ चाहिँ कमजोर छ हाम्रो। के छ भने गुरु म त यहाँ विदेश आएको छु, नेपाल छोडेर ग्रह यहाँ नेपाल विदेश पनि आएर भन्नुहुन्छ, त्यो त कस्तो कुरो हो। त्यसो भएर हामीले भन्छौँ विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै, कर्म गए वर्मसँगै। तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त्यहीँ जान्छ। तपाईँ हिँडिरहनु भएको छ, तपाईँको छाया त बनिरहेको छ। हो, त्यस्तै तपाईँ जुनसुकै देश राष्ट्रमा गए पनि तपाईँका ग्रहहरू तपाईँसँगै हुन्छ। कसैलाई दिने पनि होइन, कसैलाई लिने पनि होइन, कसैलाई शान्ति गरेर दिने छोड्ने पनि होइन। जस्तो के हो त भन्दाखेरिमा तपाईँलाई चोटपटक लाग्यो, टाउको दुखो, पेट दुखो, हात खुट्टा नसाहरू दुखे, तपाईँलाई औषधि गरेपछि ठिक हुन्छ होइन? हो, त्यस्तै ग्रहको विधि पद्धति पनि शान्ति स्वस्ति गऱ्यो भने केही कम हुने हो। तपाईँले शान्ति स्वस्ति गर्दैमा ती 9वटा ग्रह 12वटा कोठा हटेर जाने होइन, जाँदैनन्। ती त जहाँ छन् जसरी छन् त्यसरी नै बसिसके। अब के भयो त भन्दाखेरि तिनीबाट आउने नेगेटिभ र पोजिटिभ ऊर्जाहरूमा कुन ऊर्जाहरू लिने त भन्ने कुरो हो। अब बोट बिरुवा त लगाइयो, बोट बिरुवा लगाइसकेपछि बाह्रै मास फलेको फलै गर्छ त फल्दैन नि, सिजन अनुसारको फल्छ, सिजन अनुसार फल्छ र त्यही अनुसारका के हुन्छन् त फलफुलका स्वादहरू हुन्छ। हो, त्यस्तै हाम्रो पनि के छ त ग्रहहरू छन् 9वटा, र कुन ग्रह चलेको छ, मैले के काम गर्दा सफल र असफल हुन्छ भन्ने कुरो हुन्छ। अब हामीले कुनै व्यक्तिले व्यापार गरिरहेका छौँ, घाटा लागिरहेछ, उसले त कमाउनको लागि धनी बन्नको लागि व्यापार गरे हो, तर किन घाटा लाग्यो त उसलाई? घाटा लाग्नुपर्ने कारण के हो त? कसैले होटल व्यवसाय सञ्चालन गरेको छ, लगानी डुबेको छ। कुनैले कम्पनी फ्याक्ट्री खोलेको छ, तर कम्पनी फ्याक्ट्री सब डुबेको छ। कसैले सानो कार्यमा बाटो थालनी गरेर उद्योगपति पनि बनेको छ। त्यो किन भएको छ त भन्ने कुरा त्यो तपाईँको चिनाउ कुण्डलीमा छ। अब कसैको 15 वर्ष 20 वर्ष भइसक्यो, वृद्ध अवस्था भइसक्यो, विवाह नै भएको छैन, बिहा गरेको 20-25 वर्ष भइसक्यो, सन्तानै भएका छैनन्। यो किन हो त भन्ने कुरो के भएर हो भन्ने तपाईँहरूको के छ, चिनाउ कुण्डलीमा छ दोष। त्यसो भए यदि यो छँदै छैन, हुँदै होइन भने किन विज्ञानले प्रमाणित गर्छ, साइन्समा किन पढाइ हुन्छ भन्ने कुरो हुन्छ कि। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले किन विश्वास गर्नुहुन्न भनेपछि किन चाडपर्व मनाउनुहुन्छ, आज यति गते हो उति गते हो किन भन्नुहुन्छ, आज यो तिथि मिति हो किन भन्नुहुन्छ, दसैँ तिहार यति गते परेको किन भन्नुहुन्छ, आज हिजो आज चाहिँ चैते दसैँ हो किन मनाउनु हो, यसलाई पनि अध्ययन गर्ने हो। आफूलाई जब विश्वास लाग्दैन भने आफूले यसलाई विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको हजुर 2059 साल 8 महिना 9 गते
8 महिना 9 गते
2:15 राति।
2:15 राति, जन्म जिल्ला।
जन्म जिल्ला काठमाडौँ।
अनि यो तपाईँको छोरी 2059 8 महिना 9 गते, 8 गते जाने 9 गते लाग्ने बिहान हो।
9 गते जाने हजुर।
अनि 9 गते जाने भएपछि 10 गते होला त बिहान।
खोइ यो 2:15 लेखाएको छ राति।
त्यस्तो हुँदैन त हजुर, तपाईँको यो 8 गते जाने 9 गते लाग्ने हुन्छ कि 9 गते जाने 10 गते लाग्ने हुन्छ? के बारको जन्म, के राशि हेर्नुहुन्छ र
सोमबार भन्नुभएको छ, कर्कट राशि भन्नुभएको।
के नाम हो?
नाम चाहिँ उसको त्यो नाम आउने चाहिँ हेबाट राखेको छ।
अब डबाट हेबाट भनेपछि 8 गते जाने 9 गते लाग्ने हो। 8 गतेको चिना बन्छ, हेबाट नाम आयो भनेपछि अब तपाईँको चाहिँ अब 9 गते जाने 10 गते लाग्ने हो भनेपछि डबाट डीबाट आउँछ तपाईँको।
हजुर
त्यसो भए हेबाट हो भनेपछि तपाईँको 8 गते जाने 9 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने होइन हजुर?
होला हजुर, अब त्यस्तै लेखाएको छ।
अनि तपाईँको छोरीको त सरकारी जागिर छैन त, थायी जागिर हुँदैन, विदेश जान पर्छ अनि भिसा रिजेक्ट हुन्छ, विदेश जाने भनेको छ, के गर्नु आहा?
अहिले प्राइभेट खाइरहेछ हजुर, त्यसो बाहिर पनि गएको छैन, केही पनि गरेको छैन, बिहे पनि भएको छैन, केही पनि भएको
नाइ नाइ, केमा जागिर गर्नुहुन्छ र?
छैन। जागिर चाहिँ प्राइभेटै होटेलतिर, होटेल लाइनतिर।
त्यही हजुर, जागिर पनि छैन। ल यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2059 साल 8 महिना 8 गते जाने 9 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने, तिस्या नक्षत्र पहिलो चरण हेबाट नाम उठेको छ। तिस्या नक्षत्र पहिलो चरण हेबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। अब आइतबार जाने सोमबार लाग्ने बिहान जन्माउनु भएको भने हेबाट हिबाट हुबाट नाम आउँछ, कर्कट राशि आउँछ। अब 9 गते जाने 10 गते लाग्ने सोमबार जाने मङ्गलबार लाग्ने हो भनेपछि तपाईँको डडा डीबाट नाम आउँछ। अब त्यो तपाईँले आफूले विचार गर्नुहोला। अब यो राति 2 बजे जन्मिँदा हुँदाखेरिमा जन्मेको दिनको चिना बन्दैन, अघिल्लै दिनको बन्छ। लग्न स्थानमा कुनै ग्रह छैन। दोस्रो स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ। दोस्रो स्थानको शुक्र र मङ्गल लक्ष्मी योगले धन कमाई हुन्छ, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ भनेको छ। शिर पीडा पनि दिन्छ, टाउको सम्बन्धी भनेको छ। तेर्सो स्थानमा सूर्य बुध केतु छ। तेर्सो स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर दिन्छ, एकाउन्टेन्ट अडिटर पढ्नुपर्छ। केतु र सूर्य सूर्यग्रहण हुन्छ, सूर्यग्रहणले IT engineer पढ्नुपर्छ, टेक्नोलोजी टेक्निकल। केतु र बुध प्रेत योग भनिसक्यो, काम बिग्रिन्छ। केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। तेर्सो स्थान केतु भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश जान ढिलो, सबै ढिलै ढिलो हुन्छ भनेको छ। भाग्यको राहुकेतुले त्यति धेरै पढ्न पनि दिँदैन, पढाइमा पनि डिस्टर्ब गरिदिन्छ भनेको छ। चौथो स्थान पाँचौँ छैटौँ सातौँ आठौँमा कुनै पनि ग्रह छैन। भाग्यमा राहु तेर्सो स्थान केतु काला सर्पयोग छ। काला सर्पयोगले शक्तिशाली पनि गराउँछ, कहिले निर्धनीय पनि बनाइदिन्छ भनेको छ। दशौँ स्थानमा शनि छ। दशौँ स्थानको शनिले विदेशै जानुपर्छ, विदेशी नागरिक हुनुपर्छ। रङ सम्बन्धीको व्यापार गऱ्यो भने राम्रो हुन्छ, कम्प्युटर पढ्यो भने राम्रो हुन्छ भनेको छ। शनि ग्रह केन्द्रवती भयो भने विदेशी नागरिक हुने, विदेश जाने। 11औँ स्थानमा चन्द्रमा छ, बृहस्पति छ। 11औँ स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी योग बनाउँछ। गजकेशरीले अथाह धन सम्पत्ति कमाई पनि हुन्छ भनेको छ। 12औँ स्थानमा कुनै पनि ग्रह छैन। भाग्यमा राहुकेतुले अचानक धन प्राप्ति पनि हुन्छ। 52 वर्ष 68 वर्षमा 2-3 करोड रुपियाँ प्राप्त पनि हुन्छ, अचानक कसैको सन्तान नभएको भनेको छ। अब तपाईँको छोरीको उता नागयोग पर्यो, कालसर्प, सूर्यग्रहण, केतु र बुध प्रेतयोग छ। यो नौ ग्रहको शान्ति गरेपछि छिटै भाग्य उदय हुन्छ। विदेश जाने बस्ने, जागिर त कुनै पनि हालतमा छैन भन्छ, प्राइभेट जागिर मात्रै हो। अब तपाईँको छोरीको अहिले जागिर खाइरहेछ, अस्थायी प्राइभेट जागिर हो।
अहिले महिनाको त्यही 25-30 हजारको तलबको जागिर आउँछ, 15 देखि 25-30 हजारको बनेको छ। सिद्धा ग्रह चलेको छ, सर्वकार्य सिद्धि, बिहेको लगन पनि चलेको छ। अब 25 वर्षभित्र बिहा गर्नु, जागिर खानु भन्छ। 25 वर्षपछि उता विदेश जाँदा राम्रो हुन्छ भनेको छ। तपाईँको छोरीलाई बिहा गरिदिँदा राम्रो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर दर्शन।
हजुर, दर्शन प्रभु, ल भन्नुहोस् जन्ममिति।
2071 साल
2071 साल
साउनको 8 गते
4 महिना 8 गते, समय भन्नुहोस्।
1 गते राति
ए हजुर, 2071 साल 4 महिना 8 गते, समय राति कति बजे?
1 बजे।
1 बजे। अनि यो 7 गते जाने 8 गते लाग्ने हो।
8 गते जाने 9 गते लाग्ने।
जन्म जिल्ला?
नुवाकोट।
ल 2071 4 महिना 8 गते जाने 9 गते लाग्ने, रातिको 1 बजे, जन्म जिल्ला नुवाकोट। के बारको जन्म हो?
बार चाहिँ थाहा भएन, राशिमा मिथुन होला गुरुबा।
ल यो 2071 4 महिना 8 गते जाने 9 गते लाग्ने, मिथुन राशि आउँछ के रे? क घ ङ छबाट नाकथोप्ली ङबाट केबाट राख्नुभएको छ गुरुले?
त्यस्तै घ बाड होला।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2071 साल 4 महिना 8 गते जाने 9 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने, आद्रा नक्षत्र तेर्सो चरण घबाट नाम आउँछ। आद्रा नक्षत्र तेर्सो चरण घबाट नाम आउँछ। राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नुहोला। तपाईँको मान्छे चतुर्दशीमा जन्मिनु भएको छ। यो चतुर्दशी भनेको नराम्रो योग हो भनेको छ। लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमा बुध शुक्र छ। दोस्रो स्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ। शुक्र र चन्द्रमाले लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसा, डिबी पनि पर्छ भनेको छ। बुध र शुक्र लक्ष्मीनारायणको छ, अथाह धन दिन्छ भनेको छ। चन्द्रमा बुध शुक्र एकै ठाउँबाट हो भने होटल म्यानेजमेन्ट पढ्दा राम्रो, होटल रेस्टुरेन्ट गर्दा राम्रो हुन्छ भनेको छ। तेर्सो स्थानमा सूर्य बृहस्पति छ, पुरोहित पण्डित ज्ञानी ध्यानी विद्वान बनाइदिन्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु गर्भस्थान केतु छ, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ भनेको छ। पञ्चम स्थान राहु गर्भस्थान केतुले यस्तै केटीसँग विवाह भने सन्तान नभएर हाहाकार मचाउँछ भनेको छ। छैटौँ स्थानमा शनि र मङ्गल महाअग्नि छ। शनि र मङ्गल महाअग्निले सामूहिक चोटपटक दुर्घटना गराउँछ भनेको छ। सप्तम स्थानमा शनि उच्चको छ, अथाह धन सम्पत्ति दिन्छ, अचानक डिबी चिट्टा लटरी पनि भन्छ। सातौँ आठौँ नौ दसौँमा कुनै ग्रह छैन। 11औँ स्थान केतु, पञ्चम स्थान राहुले कीर्तिहरू राख्छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छे 71 साल 81 10 वर्ष पुगेर 11 वर्षमा लाग्नुभयो। तपाईँको मान्छेको 6 वर्षदेखि 10 वर्षको समय भनेको एकदम नराम्रो। 6 वर्षदेखि 10 वर्षमा घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने, सानोतिनो चोटपटक लाग्ने समस्या बन्ने भन्थ्यो। अहिले तपाईँको मान्छेलाई बुध ग्रह चलेको छ, घर बनाउनु, जग्गा किन्नु, राम्रोसँग पढ्नु, ज्ञानी ध्यानी विद्वान हुनु। अहिले चाहिँ बुध ग्रह चलेको छ, बुध ग्रहले राम्रो शुभ फल दिन्छ भनेको छ। अब तपाईँको मान्छेको यो शनि र मङ्गल महाअग्निको शान्ति गर्नुहोला, अरू कुनै गर्नु पर्दैन। मान्छेलाई, यस्तो मान्छेलाई अथाह धन सम्पत्ति प्राप्त हुन्छ भनेको छ। भविष्यमा अथाह धन सम्पत्ति प्राप्त हुन्छ भनेको छ चिनामा। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुरा कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूबाट कार्यक्रममा हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। यदि तपाईँहरूको जो कोहीको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा देखाएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट भन्दै हामी कार्यक्रमबाट बिदा लिन्छौँ। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।